निजामती कर्मचारी, मुखिया, खरिदार, नायब सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव र मुख्य सचिवको तलबको बारेमा सम्पूर्ण जानकारी यस लोकसेवा वे टु सक्सेसको निजामती कर्मचारी तलब स्केल 2081 को भिडियोमा निजामती प्रेमी सम्पूर्णलाई स्वागत छ। आजको यो भिडियोमा निजामती कर्मचारीको तलब कति हुन्छ, डिटेल्समा तलब स्केल, ग्रेड सङ्ख्या, दर र जम्मा तलबको बारेमा बुझ्न सक्नुहुनेछ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियो लाइक गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तलको सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै सुरुमा रहेको छ मुखिया। मुखियाको तलब स्केलको कुरा गर्ने हो भने 27,600 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 8 रहेको छ। यो ग्रेड सङ्ख्या प्रत्येक वर्ष एक एक ग्रेड वृद्धि हुँदै जाने हो। यो 8 ग्रेडसम्म वृद्धि हुने गर्दछ र ग्रेड दर रहेको छ 920 र मुखियाको जम्मा तलब हुने गर्दछ 34,973 रुपियाँ हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ खरिदार। खरिदारको तलब स्केलको कुरा गर्ने हो भने 32,902 रुपियाँ रहेको छ। त्यसै गरेर ग्रेड सङ्ख्या चाहिँ 10वटा ग्रेडसम्म वृद्धि हुने गर्दछ। त्यसै गरेर ग्रेड दर रहेको छ 1096 रुपियाँ रहेको छ। जम्मा तलब रहेको छ रु 43,869 रुपियाँ। अर्को रहेको छ नायब सुब्बा। तलब स्केलको कुरा गर्ने हो भने रु 34,730 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 10वटासम्म ग्रेड वृद्धि हुने गर्दछ। ग्रेड दर रहेको छ 1157 रुपियाँ रहेको छ। जम्मा तलब रहेको छ रु 46,307 रुपियाँ। अर्को रहेको छ अधिकृत। अधिकृत लेभलको तलब स्केलको कुरा गर्ने हो भने रु 43,688 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 8वटा, 8 ग्रेडसम्म वृद्धि हुने गर्दछ। ग्रेड दर 1456 रुपियाँ हुने गर्दछ। जम्मा तलब, अधिकृतको जम्मा तलबको कुरा गर्ने हो भने रु 55,338 रुपियाँ हुने गर्दछ। अर्को रहेको छ उपसचिव। उपसचिवको तलब स्केलको कुरा गर्ने हो भने रु 48,737 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 8वटा ग्रेडसम्म वृद्धि हुने गर्दछ। ग्रेड दर रहेको छ 1624। उपसचिवको चाहिँ जम्मा तलब हुने गर्दछ रु 61,729 रुपियाँ हुने गर्दछ। अर्को रहेको छ सहसचिव। सहसचिवको तलब स्केलको कुरा गर्ने हो भने रु 56,787 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 7वटासम्म ग्रेड हुने गर्दछ। ग्रेड सङ्ख्या 7वटा हुने गर्दछ र ग्रेड दर रहेको छ 1892 रुपियाँ रहेको छ र सहसचिवको जम्मा तलब हुने गर्दछ रु 70,032 रुपियाँ हुने गर्दछ। अर्को रहेको छ सचिव। सचिवको तलब स्केलको कुरा गर्ने हो भने रु 72,082 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 2वटा रहेको छ। ग्रेड दर रहेको छ 2402 रुपियाँ। जम्मा तलब हुने गर्दछ 76,886 रुपियाँ चाहिँ सचिवको तलब हुने गर्दछ। र अन्तिममा रहेको छ मुख्य सचिव। मुख्य सचिवको तलब स्केलको कुरा गर्ने हो भने रु 77,211 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 2वटा हुने गर्दछ र ग्रेड दर भनेको चाहिँ 2573 रुपियाँ हुने गर्दछ भने जम्मा तलब चाहिँ 82,375 रुपियाँ हुने गर्दछ। सर्वोच्च अदालतले निजामती सेवा तथा अन्य सेवाका कर्मचारीको तलब समायोजन गरेको छ, जसले गर्दा साउनबाट वृद्धि हुने र त्यो वृद्धि भइसकेपछि जानकारीमा आउनेछ। आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी कृपया यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।